हेलो गाइज, उभौली पर्वको मिनी भ्लगमा हामी चारजनाको तर्फबाट स्वागत छ। आज भने हामी तयारी भएर नखीफोर्ट गइसकेको छौँ। यहाँ चाहिँ सम्पूर्ण किराँत जाति चाहिँ उपस्थित भइसक्नु भएको छ, रमाइलो भइरहेको छ। र हेर्नुहोस्, त्यहाँ नेपालको मिस नेपाल मालविका सुब्बालाई पनि देखिसक्नु भएको छ र उता साथीहरू नाच्दै हुनुहुन्छ, बाँकी आफै हेर्नु होला है। पक्कै पनि हामी किराँत जातिको यो साकेला नाच हेरेर तपाईँहरूले इन्जोय गर्नुभयो होला। र यो चाहिँ सबैजना किराँत जातिहरू एकबद्ध भएर आफ्नो कल्चर ड्रेस लगाएर चाहिँ यसरी नाचिने गरिन्छ। उभौली पर्वमा हरेक वर्ष नाचिने गरिन्छ। र यहाँ चाहिँ हेर्नुहोस्, यो रुख र खानेकुरा के हो भन्ने तपाईँहरूको मनमा कौतूहल त लाग्न सक्छ। यो चाहिँ हामीले प्राकृतिक पूजा गरेको, प्राकृतिक पूजा गर्दा चाहिँ प्रकृतिलाई खुसी पार्नका लागि र यो वैशाख महिनामा पर्ने गर्दछ। वैशाख महिना भनेको नयाँ पालुवा पलाउने महिना र नयाँ भनेको खेतीपाती पनि लगाउने समय रहेको हुन्छ। र यसलाई चाहिँ स्वागत गर्दै अब यो वर्षभरि चाहिँ एकदम राम्रो होस् है, बालीनाली उब्जनी र कोही पनि मनुष्यलाई अप्ठ्यारो गाह्रो केही पनि नपरोस् है भनेर हामीले प्राकृतिक पूजा गर्ने, प्राकृतिक प्रकोपले गर्दाखेरि कसैलाई पनि हानि हुनु हुँदैन है भनेर चाहिँ हामीले त्यसै प्रकृतिलाई पुज्ने गर्दछौँ। र हेर्नुहोस् गाइज, पर नाचिरहनु भएको छ, नाच्ने को भन्नु होला, उहाँ चाहिँ हाम्रो मुख्य हुनुहुन्छ, सिकाउने ओर्ने सबै हुनुहुन्छ होइन भन्ने लाग्छ मलाई, मलाई पनि ठ्याक्कै त थाहा छैन। र यो चाहिँ एउटा समाजबाट, किराँत समाजबाट पनि यहाँ सबैजना टोली आएर नाचिरहनु भएको थियो। हामी पनि त्यहाँनिर यसो समावेश भयौँ र हामीले नाच्न चाहिँ नाचेनौँ, अरू सबैजना नाचिरहनु भएको छ। हेर्नुहोस् गाइज, खुट्टा पनि यसरी चलाउनुपर्छ मजाले, जो कोहीलाई यो नाच नाच्न आउँदैन यसको लागि प्र्याक्टिस गर्नुपर्छ। तपाईँहरू पनि नाच्न चाहनुहुन्छ भने प्र्याक्टिस गरेर मात्र आउनु होला है गाइज। हेर्नुहोस्, सबैजना गीत गाउँदै नाचिरहनु भएको छ। खुट्टा यसरी एकै नाचको हुनुपर्छ। र यो नाच भनेको चाहिँ हामी किराँत जाति सबैजना मिलेर कल्चर ड्रेस लगाएर अनि त्यसपछि चाहिँ आफ्नो संस्कृति मनाउने र संस्कृतिको जगेर्ना गर्ने गरिन्छ सबैजनाले एकबद्ध रूपमा। यो चाहिँ गोलो नाच हुन्छ हाम्रो चाहिँ, सबैजना यो गोलो भएर किन नाच्नु भएको भन्ने क्वेसन पनि आउँछ नि त होइन। त्यस कारणले मैले तपाईँहरूलाई अगाडि नै भने, गोलो नाच भनेको चाहिँ हामी एक हौँ है, एक गोलो एक घेरा हौँ भनेर चाहिँ यसरी जनाउँदै हामी चाहिँ सबैजना नाच्ने गर्छौँ। र खुट्टा हेर्नुहोस्, यसरी खुट्टा चाल्नुपर्छ गाइज। तपाईँहरूलाई आउँदैन भने यो यहाँ हेर्नु होला नाचेको। र हेर्नुहोस् गाइज, यतातिर सबै हाम्रो किराँत जातिले लगाउने यहाँनिर सिलाम साकमादेखि लिएर फुर्कादेखि लिएर गरगहनादेखि लिएर सबै चिजहरू यहाँ त्यो दिन पनि आइरहेको थियो बिक्री वितरणको लागि। अनि यहाँ ब्याज पनि छ, देखिहाल्नुभयो ब्याज। यतापट्टि पनि हेर्नुहोस् गाइज, डलदेखि सबै एकदम एकदम मैले धेरै इन्जोय गरेँ। अनि यो भिडियो खिच्ने चाहिँ मेरो बहिनी वर्षा थियो, उसलाई धेरै धेरै धन्यवाद छ। यो भिडियो खिचेको कारणले गर्दाखेरि मेरो मनको कुरा पनि मैले बोल्न पाएँ होइन, एकदम धेरै खुसी लागिरहेछ। अनि अर्को कुरा के भने नि गाइज, हामीले यो सबै चिज हेरिरहँदाखेरि अनि संस्कृतिलाई यसरी मानिरहँदाखेरि चाहिँ के भन्ने कुरा आयो थाहा छ, म अनि मेरो बहिनी र अर्को छोरी तिनजना भएर यति धर्मको कुरा भयो होइन, आफ्नो संस्कृतिको कुरा भयो। साँच्चीकै भन्नुपर्दा आफ्नो संस्कृति यसरी हेर्दाखेरि चाहिँ कस्तो लाग्ने भने आफ्नो जातभन्दा अरूसँग त विवाहै गर्नु नआउने रहेछ भन्ने लाग्ने। हेर्नुहोस्, एकजना बोजू, उहाँ पनि एकदम गरगहना चिटिक्क परेर चाहिँ नाचमा आउनुभएको थियो साकेला मनाउनलाई।
हजुर? मिन्जुरा तिम्रो?
अर्को नानीहरू दुईजना, ओ कति क्युट क्युट नानीहरू, पुरा चिटिक्क परेर गरगहना लगाएर उनीहरू पनि एकदम उभौली पर्व मनाउनलाई आएको रे भन्दै यहाँ गफ गरिरहेछ गाइज।
अनि आज यस्तो राम्री भएर कहाँ हिँडेको? साकेलामा हो? घर कहाँ हो भनिदेऊ त? अँ। तिम्रो?
र एकदम धेरै रमाइलो भएको थियो।
ए ल बाई गरिदेऊ।
तपाईँहरू पनि फेरि अर्को वर्ष तपाईँहरूलाई ओ कहाँ यस्तो रमाइलो भन्ने लाग्छ भने तपाईँहरू नखीफोर्ट आउनु होला है।
बाई।
अर्को वर्ष नखीफोर्टको बास्केटबलमा आउनु होला अनि सबैजना त्यहाँ इन्जोय गर्नुपर्छ। अनि लास्टमा चाहिँ हामीले यसरी चिया खाएर चाहिँ इन्डिङ गऱ्यौँ भन्दै बाई बाई।